बाइबल परमेश्वरको वचन हो। करिब 40 मानवीय लेखकहरू प्रयोग गरेर परमेश्वरले आफ्नो वचन हामी मानिसहरूलाई लिखित रूपमा दिनुभयो। लगभग 4000 वर्षको समयमा यो लेखन कार्य सकियो र यस बाइबल जो परमेश्वरको जीवित वचन हो र यस पुस्तकबाट हामी परमेश्वरको विचारहरू, उहाँको इच्छा, उहाँको चरित्रका विषयहरूमा बुझ्न सक्छौँ, जान्न सक्दछौँ। र यस बाइबल पुस्तकमा 66 पुस्तकहरू छन् र नयाँ नियम र पुरानो नियम गरेर दुई नियमहरू, दुई भागहरू हामी यहाँ पाउँदछौँ। र यसका 66 पुस्तकहरू उत्पत्ति पहिलो पुस्तक र प्रकाश अन्तिम पुस्तक र पहिलो खण्ड जसलाई हामी पुरानो नियम पनि भन्छौँ, त्यहाँ 39 पुस्तकहरू छन् र पछिल्ला 27 पुस्तकहरू मिलेर नयाँ नियमको खण्ड बन्दछ। र परमेश्वरको वचन बाइबलले हामीलाई पापको विषयमा, जीवनको विषयमा अनि मृत्युपछि कस्तो खालको जीवन त्यहाँ छ, के छ, यी सबै कुराहरू प्रकट गर्दछ। एक मानिसको जीवनबाट प्रभु के चाहनुहुन्छ, यी सबै कुराहरू जो हामी देख्छौँ आज संसारमा, जलजीवहरू अनि जनावरहरू, बोट बिरुवाहरू, यी सबै कहाँबाट आए, हामी मानिस कहाँबाट आए, हाम्रो अर्थ उद्देश्य के हो, हामी अब कहाँ जाँदैछौँ, यी सबै कुराहरूको उत्तर बाइबलले हामीलाई दिँदछ। र यस पुस्तक परमेश्वरको वचन बाइबलका 66 पुस्तकहरूलाई अध्ययन गर्न सजिलो होस् भन्नाले हामीले यसलाई केही विभाजनहरू राख्न सक्छौँ। र पुरानो नियमको पुस्तकहरूलाई हामीले 5 विभाजनमा राख्न सक्छौँ। र पहिलो विभाजनलाई हामी व्यवस्थाको पुस्तकहरू भन्छौँ, जहाँ पहिलो 5 पुस्तकहरू पर्दछन्, उत्पत्तिदेखि व्यवस्थासम्म। अनि दोस्रो विभाजनलाई हामी इतिहासका पुस्तकहरू अथवा ऐतिहासिक पुस्तकहरू भन्ने नाम दिन सक्छौँ, जहाँ 12 पुस्तकहरू रहन्छन्, यहोशूदेखि एस्तरसम्म। त्यसपछि तेस्रो विभाजन पुरानो नियमको, त्यसलाई हामी काव्यका पुस्तकहरू भन्दछौँ, जहाँ चाहिँ अयुबदेखि लिएर श्रेष्ठ गीतसम्मका 5 पुस्तकहरू पर्दछन्। त्यसपछि चौथो विभाजनलाई हामी ठुला भविष्यवक्ताहरू भन्दछौँ, जहाँ चाहिँ यशायाहदेखि दानियलसम्मका पुस्तकहरू 5 पुस्तकहरू पर्दछन्। र अन्तिम पुरानो नियमका 12 पुस्तकहरूलाई हामी साना भविष्यवक्ताहरू भन्ने नाम दिन सक्छौँ, जहाँ चाहिँ होशेदेखि मलाकीका पुस्तकहरू पर्दछन्। यी विभाजनहरूका यो नामहरू हुनुका लागि केही निश्चित कारणहरू पनि छन्। व्यवस्थाको पुस्तकहरूमा विशेष रूपमा व्यवस्थाका कुराहरू छन्। मोशाद्वारा परमेश्वरले दिनुभएका व्यवस्थाहरूको चर्चा भएको छ। र इतिहासका पुस्तकहरूको विभाजनमा रहेका पुस्तकहरूमा प्राय अथवा मुख्य रूपमा इतिहासका कुराहरू हामी त्यहाँ देख्दछौँ। र त्यसै गरी काव्यका पुस्तकहरूमा हामी हिब्रू काव्य शैलीमा लेखिएका पुस्तकहरू पाउँदछौँ। र अब ठुलो भविष्यवक्ता सानो भविष्यवक्तामा चाहिँ यो चाहिँ ठुलो भविष्यवक्ताका विभाजनमा रहेका पुस्तकहरू चाहिँ अलिक ठुलो महत्त्व अनि साना भविष्यवक्ताका पुस्तकहरू चाहिँ सानो महत्त्वको आधारमा त्यो विभाजन गरिएको होइन, तर पुस्तकको चाहिँ मोटाइको आधारमा भनौँ, त्यसको साइजको आधारमा ठुला भविष्यवक्ता अन्तर्गतमा रहेका 5 पुस्तकहरू प्राय अलिक ठुला छन्, धेरै अध्यायहरू, धेरै पदहरू छन् र साना भविष्यवक्ताका पुस्तकहरू अलिक छोटा छोटा छन् त्यस आधारमा। र वास्तवमा भन्ने हो भने साना भविष्यवक्ता जतिका ती 12 पुस्तकहरू जति छन् ती हामी धेरै पढ्दैनौँ, अध्ययन गर्दैनौँ, दुःख लाग्दो कुरा, र ती चाहिँ अवहेलित पुस्तकहरू भएका छन्। होशेको पुस्तकको हामीले खासै अध्ययन गर्दैनौँ। होशेको पुस्तकको अर्थ के होला, सत्यता के होला, आमोसको पुस्तकको नि, अनि नहुमको, यी कुराहरू हामी त्यति अध्ययन गर्दैनौँ, अवहेलित भएका छन्। तर बाइबलको हरेक पुस्तक नै महत्त्वपूर्ण छन्, आवश्यक छन्। 66 पुस्तकमध्ये 66वटा नै हामीले अध्ययन गर्न आवश्यक छ। ती हाम्रो लागि आत्मिक भिटामिन जस्ता हुन्। कुनै एउटा भिटामिनको कमीले जसरी हाम्रो शरीरमा केही समस्या आउँदछ, त्यसरी नै कुनै पनि पुस्तकको सत्यतालाई हामी गुमाउँछौँ, त्यसलाई चाहिँ हामी अध्ययन गर्दैनौँ, त्यसले हाम्रो जीवनमा हानि ल्याउँदछ। त्यसै गरी नयाँ नियमको पुस्तकहरू 27वटा पुस्तकहरूलाई पनि हामी विभाजन गर्न सक्छौँ अध्ययनको क्रममा सजिलो होस् भन्नको लागि। र यस अन्तर्गत पहिलो 4वटा पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्नालाई हामी सुसमाचारको पुस्तक भन्न सक्छौँ।
र त्यसपछि एउटा इतिहासको पुस्तक, प्रेरितको पुस्तक, र त्यसपछि चाहिँ हामी क्रिस्चियन मण्डली पत्रहरू भनेर 9वटा पत्रहरूलाई त्यहाँ राख्न सक्दछौँ। अनि त्यसपछि 4वटा चाहिँ पास्टरीय पत्रहरू हामी त्यहाँ पाउँदछौँ। र पास्टरीय पत्रहरूमा चाहिँ हामी 4वटा पुस्तक पाउँछौँ जुन चाहिँ मुख्य रूपमा पास्टरहरू, अगुवाहरूको लागि लाभदायक छ। यसको मतलब पास्टरले मात्रै पढ्ने भन्नु खोज्या होइन, अरूले पनि पढ्न सक्छौँ, तर एउटा वर्गीकरणको लागि चाहिँ हामीले त्यो नाम दिन सक्छौँ। र त्यसपछि चाहिँ हिब्रू क्रिस्चियन मण्डली पत्रहरू भनेर 8वटा पत्रहरू हामी त्यहाँ राख्दछौँ र त्यहाँ चाहिँ हिब्रूको पुस्तकदेखि यहूदाको पुस्तकसम्म पर्दछ। र अन्तमा एउटा भविष्यवक्ताको पुस्तक, भविष्यवाणीको पुस्तक भनेर हामी प्रकाशको पुस्तकलाई राख्न सक्छौँ। यसरी यो प्रकारको विभाजनलाई याद गर्दा बाइबल अध्ययनमा हामीलाई सहायता अवश्य पनि हुनेछ। र पुरानो नियम र नयाँ नियम गरेर दुई खण्डहरू छन्। यसको मतलब पुरानो नियम चाहिँ पुरानो समयको लागि, नयाँ नियम चाहिँ अब हाम्रो नयाँ समयको लागि, र पुरानो नियम चाहिँ अब पढ्नु पर्दैन, त्यसको चाहिँ खासै मतलब छैन, महत्त्व छैन, र नयाँ नियममा मात्रै हामीले चाहिँ जोड दिनुपर्छ, त्यो भन्न खोजेको होइन। हरेक पुस्तक नै महत्त्वपूर्ण छन् र बाइबल परमेश्वरको वचन क्रमिक प्रकाशमा दिएको पुस्तक हो। अर्थात् परमेश्वरले आफ्ना सत्यताहरू जे जे हामीलाई प्रकट गर्न चाहनुभयो ती सत्यताहरू एकैचोटि प्रकट गर्नु भएन, तर क्रमिक रूपमा उत्पत्ति एक अध्यायमा अलिकति, दुई अध्यायमा फेरि अलिकति, अनि अघि बढ्दै बढ्दै नयाँ नियममा आउँदासम्म हामी धेरै सत्यताहरू प्रकट भएका हामी देख्छौँ। त्यसैले पुरानो नियम चाहिँ नयाँ नियमको जग हो र यदि हामी पुरानो नियमलाई अध्ययन गर्दैनौँ, बुझ्दैनौँ भने नयाँ नियमका कति खण्डहरू हामी बुझ्न सक्दैनौँ। त्यसैले दुवै महत्त्वपूर्ण छन् र यो कुरालाई विचार गर्दै जब हामी परमेश्वरको वचन बाइबल अध्ययनमा अघि बढ्दछौँ त्यसले हामीलाई सहायता गर्दछ। र साथै परमेश्वरको वचन चाहिँ हो, यसमा 66 पुस्तकहरू छन्, तर एउटा यो सिङ्गो पुस्तक हो र यो पुस्तक चाहिँ धेरै पुस्तकहरू, धेरै विभिन्न विचारहरूले भरिएको पुस्तक होइन, तर एउटा लेखक हुनुहुन्छ, एकजना मात्रै लेखक हो, उहाँले धेरै मानवीय लेखकहरू प्रयोग गर्नुभयो र अन्तत लेखक परमेश्वर हुनुहुन्छ र विषय पनि वास्तवमा एउटै छ। सम्पूर्ण बाइबललाई समग्रमा हेर्दा हामी बाइबलको उद्देश्य, बाइबलको विषय येशू ख्रीष्ट भएका हामी पाउँदछौँ। विलियम स्क्रगी भन्ने एकजना बाइबलविदले बाइबलको विषयमा यसरी भनेका थिए। उनले यसलाई, बाइबललाई अनफोल्डिङ ड्रामा अफ रिडेम्सन भनेर चाहिँ व्याख्या गरे। अर्थात् बाइबल चाहिँ मुक्तिको एउटा चाहिँ प्रकाश हो र यो चाहिँ क्रमिक रूपमा प्रभुले प्रकाश गर्दै गर्दै चाहिँ हाम्रो बाइबलमा यसरी दिनुभएको छ। यसरी प्रभुले हामीलाई सहायता गर्नुभएको होस् परमेश्वरको वचन बाइबललाई आदर गर्न, प्रेम गर्न र यसलाई अध्ययन गर्न। र मलाई आशा छ यो बाइबलको यसरी यो समग्र यो प्रकारको बुझाइले, एक हिसाबले ओभरभ्यूले तपाईँलाई तपाईँको बाइबल अध्ययनमा सहायता गर्नेछ। यस्तै अरू बाइबल अध्ययनहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न तपाईँले सक्नुहुन्छ। हामी फेरि अर्को समयमा भेटौँला। धन्यवाद।